नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो आर्टको टिचर हुनुहुन्छ। कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल ललितपुरबाट फाउन्डर प्रिन्सिपल सरिता डंगोलजी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग खास गरी कलाकारिता, चित्रकलाको बारेमा समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, म सरिता डंगोल।
सन्चै आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
सरिता म्याडम, तपाईँको आफ्नो यति मात्रै नाम मात्रैले परिचय पुग्दैन।
हजुर।
तपाईँको जन्मस्थल कहाँ, तपाईँको यो आर्टको क्षेत्रमा तपाईँले लिनुभएको ज्ञान, सिपका कुराहरू सहितको अलिकति लामो परिचय दिनुहोस्।
हजुर। म चाहिँ 2030 सालमा मिखाबहाल ललितपुर पाटन ढोकामा चाहिँ म जन्मेको थिएँ। मेरो आमा रामकुमारी, बुवा चाहिँ गणेश बहादुर, मेरो भाइ र बहिनी हुनुहुन्छ। र मैले स्कुलमा चाहिँ कति भने स्कुलमा 7-8 क्लासदेखि नै चाहिँ मेरोमा चाहिँ अब चित्र कोर्ने मेरो हिडन ट्यालेन्ट रहेछ, मलाई थाहा छैन होइन। टिचरले चाहिँ तिम्रो चित्र एकदमै राम्रो छ भनेर भन्नुहुन्थ्यो होइन। तर मैले त्यो टाइममा चाहिँ यो चित्रकलाको फिल्डमा आउनुपर्छ, जाँदा कस्तो हुन्छ भनेर त्यस्तो ज्ञान चाहिँ थिएन। तर मैले कन्टिन्यू चित्रहरू कोर्ने होइन गर्दै थिएँ। एसएलसी पछि चाहिँ एकजना टिचरले तिम्रो पछि चाहिँ ललितकला क्षेत्रमै जाऊ, एकदमै राम्रो छ तिम्रो भन्नु भएपछि मैले चाहिँ अनि ललितकला क्याम्पसमा चाहिँ जोइन भएर चाहिँ यो ललितकला क्याम्पसबाट चाहिँ अनि मैले मास्टर्स डिग्री सकाएको 2013मा। र अनि हाम्रो अब हुन मेरो अब त किसान फ्यामिली नै हो, हामी डंगोल फ्यामिली। हाम्रो कुनै पनि फ्यामिलीमा चाहिँ आर्ट फिल्डमा चाहिँ अहिलेसम्म आउनुभएको छैन। सो अब पछिको पुस्ताहरूलाई चाहिँ म ल्याउन कोसिस गर्छु होला। र अनि अहिले चाहिँ हालसाल चाहिँ म चित्र कोर्छु, आफ्नो पनि चित्र दिनचर्यामा चाहिँ मेरो चित्र कोर्ने पनि हुन्छ। र अनि म हिमालयन इन्जिनियरिङ कलेजमा हप्ताको दुईचोटि आर्किटेक्चर स्टुडेन्टहरूलाई चाहिँ पढाउन जान्छु। र त्यो बाहेकको बाँकी टाइममा चाहिँ हप्ताको एकचोटि चाहिँ म मेन्टल डिजेबल वुमेनहरूलाई चाहिँ आर्ट ट्रेनिङ दिन जान्छु। र अनि आफ्नो मेरो सिसिएस भनेर चाहिँ कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल चाहिँ 2007मा चाहिँ मैले इस्टाब्लिस गरेर अहिले म त्यसैमा बिजी। र अनि क्लासिक ग्यालरी चाहिँ अहिले 2014मा इस्टाब्लिस गरेको भएर त्यसमा पनि बिजी नै छु अहिले।
धेरै राम्रो परिचय दिनुभयो।
हजुर।
तपाईँ चाहिँ एउटा इन्जिनियरिङ कलेजमा पनि आर्ट पढाउन जानुहुन्छ।
हजुर।
तपाईँ स्वयम्भूमा केही आमा दिदीबहिनीहरूलाई पनि होइन, त्यो चाहिँ तपाईँको सामाजिक सेवा हो, त्यहाँ पनि तपाईँले आफूले जानेको सिप सिकाइदिन जानुहुन्छ तपाईँ हप्ताको एकपटक।
हजुर। डेफिनेटली हजुर। हजुर हजुर हजुर
धेरै राम्रो कुरा गर्नुभएको छ। अब म तपाईँको स्कुलतिर आएँ।
हजुर।
तपाईँले स्कुल खोल्ने बेलामा तपाईँ आफूले व्यक्तिगत रूपमा खोल्नुभयो कि तपाईँको पारिवारिक सहयोग पनि उत्तिकै थियो?
त्यो बेलामा चाहिँ यस्तो भयो, म चाहिँ 2002मा चाहिँ मेरो छोरी पायो, फर्स्ट बेबी। अनि त्यो पाएपछि पनि मैले कन्टिन्यू नै कामहरू गरिरहेको थिएँ, मेरो सिर्जना गर्ने। त्यो बेलामा चाहिँ मेरो पेन्टिङ गर्ने नै बढी फोकस थियो। अनि त्यसपछि अब सेकेन्ड बेबी हुँदा चाहिँ अलिकति मलाई टाइम म्यानेजमेन्ट गर्न अलिक गाह्रो भयो, किन पेन्टिङ गर्न मैले पाइरहेको थिएन, बाबु सानो थियो। सो अनि ऊ पाएर 2 महिनापछि मलाई अब केही गर्नुपर्छ, अब मैले त्यत्रो गरिसकेँ, अहिले मैले छोड्ने कुरा भएन भनेर चाहिँ मलाई त्यस्तो हुन थालेपछि अब म के गर्ने भनेर म आफूले नै सोच्न थालेँ। सो 2007मा मेरो छोरा पाइसकेपछि अनि मैले चाहिँ 2 महिनापछि अब चाहिँ आर्टको शिक्षालाई चाहिँ अझ धेरै एक्सपोज गर्न पुगिरहेको थिएन नेपालमा अथवा काठमाडौँ, नेपालमै भन्नु पर्यो होइन, स्पेसली नेपालको अझ भन काठमाडौँमा त त्यस्तो धेरै छैन। स्कुलमा त छन् त, तर स्कुलमा मैले हेर्दा चाहिँ कस्तो छ भने स्कुलमा आर्ट राख्दा चाहिँ उनीहरूलाई चाहिँ अलिकति रमाइलो गर्ने टाइपको मात्रै उनीहरूले इसिए भनेर एक्स्ट्रा करिकुलममा मात्रै राखिराखेको पाएँ कि, तर आर्ट नै डेप्थली चाहिँ सिकाएको चाहिँ स्कुलहरू मैले कमै पाएँ। अनि मलाई चाहिँ कहाँ कहाँ चाहिँ अलिकति शिक्षामा पहिलादेखि नै मेरो इन्ट्रेस्ट छ, मलाई आफूले जानेको कुरा कसैले सिकाउने भनेपछि म एकदमै रमाउँछु, मलाई एकदमै मनपर्ने। अनि मैले चाहिँ ल अब मेरो विचारमा चाहिँ शिक्षामा चाहिँ अलिकति मैले केही योगदान दिनुपर्छ भनेर फिलिङ्स आइसकेपछि मैले मेरो घरमा आमा बुवा अनि मेरो श्रीमानलाई म चाहिँ बरु अब स्कुल खोल्छु, म चित्रकलाको स्कुलै खोल्छु, अब बाबु पनि सानो छ, बच्चालाई पनि हुर्काउनु छ, मलाई आफ्नो काम पनि गर्नु छ। सो त्यसपछि मैले त्यो कुरा राख्न साथै सबैजना मलाई सपोर्ट गर्नुभयो। अनि त्यसपछि मैले एउटा घरमा मैले एउटा कोठाबाट स्टार्ट गरेँ, जुन टाइम 2007मा जम्मा 2जना स्टुडेन्टबाट मैले स्टार्ट गरेको थिएँ। सो अहिले चाहिँ मसँग लगभग 70-80 जना बच्चाहरू आउँछ। म एकदमै खुसी छु।
अहिले लगभग 70देखि 80 जना विद्यार्थी तपाईँ पढाउनुहुन्छ ललितपुरमा।
हजुर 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 हजुर
तपाईँलाई यो चित्रकला, चित्र कोर्ने सिप सानैदेखि आउँथ्यो कि बिचमा गएर तपाईँले चाहिँ कसैबाट त्यो प्रेरणा पाउनुभयो कि तपाईँले यही खालको चाहिँ स्कुल खोल्ने चाहिँ कन्सेप्ट कसरी ल्याउनु भयो?
हजुर हजुर। मलाई चाहिँ यस्तो यो त ममा भएको ट्यालेन्टै जस्तो लाग्यो, किन मैले भने नि एससी दिन्जेलसम्म पनि मलाई थाहा छैन कि ललितपुर क्याम्पस छ भनेर पनि थाहा छैन, र यो आर्ट फिल्डमा आउँदा कस्तो के हुन्छ पनि मलाई थाहा थिएन। अनि त्यसपछि म कलेज गएँ। कलेज गइसकेपछि मिहिनेत गरेर क्लासेस गरेँ, काम गरेँ होइन। अनि आफूभन्दा सिनियर आर्टिस्टहरूबाट चाहिँ म धेरै नै इन्सपिरेसन पाएँ होइन। उहाँहरूको एक्टिभिटिज, उहाँहरूको कुरा होइन, उहाँहरूको काउन्सिलिङ, उहाँहरूले गरेको कलाको जुन योगदानहरूको सबै कुराहरू बुझिसकेपछि मलाई चाहिँ आफूलाई चाहिँ यो फिल्ड चाहिँ धेरै नै राम्रो रहेछ, सो म यसमा बस्नुपर्छ।
म फेरि त्यहाँ आएँ।
हजुर,
एसएलसी पछाडि तपाईँले कुन विषय पढ्नलाई कुन कलेज जानुभयो?
म ललितपुर क्याम्पसमै गएँ।
त्यहीँ जानुभयो। त्यो कलेज चाहिँ तपाईँले किन छनौट गर्नुभयो भन्न खोजेँ मैले।
हजुर, त्यही
तपाईँलाई पहिलेदेखि चित्र आउँथ्यो, त्यसमा रुचि थियो?
मैले होइन, मलाई चाहिँ स्कुलदेखि नै मलाई रुचि भन्दा स्कुलदेखि नै म आर्ट गर्थेँ। विभिन्न कम्पिटिसनहरूमा स्कुलबाट पठाउनुहुन्थ्यो, म जान्थेँ।
राइट
अनि टिचरले चाहिँ ललितपुर क्याम्पसमा पढ्यो भने तिमीलाई राम्रो हुन्छ सुझाव दिनुभयो एकजना टिचरले, किनभने त्यो टाइममा चाहिँ यो आर्ट फिल्ड भनेको केटी मान्छेले पढ्दैन थियो होइन।
भनेर सुझाव दिनुहुन्थ्यो।
अब केटी मान्छेले पढ्न नआउने मिन्स भने चाहिँ केटी मान्छेले किन पढ्ने, यो सक्दैन भन्ने किसिमको पनि टाइम थियो।
त्यस्तो चाहिँ बुझाइ थियो मान्छेहरूको।
हजुर, यो फेरि विषयवस्तु पढ्ने नपढ्ने सब्जेक्ट पनि भन्थ्यो कतिजनाले होइन, किन यो पढ्यो अरू।
यो पढेर केही फाइदा छैन पनि भन्थ्यो होला त्यति बेला।
हजुर हजुर, धेरै गाह्रो थियो त्यो टाइममा, यो स्पेसली लेडिजहरूलाई त अलिक गाह्रो छ होइन। तैपनि मेरो मम्मी बाबाले एकदम सपोर्ट गर्नुभयो, उहाँले बुझ्नु भएर ल
तपाईँले बनाएको चित्रहरू अत्यन्तै राम्रा चित्र तपाईँले बनाएको देखेर मम्मी बाबाले सपोर्ट गर्नुभयो त होला पक्कै पनि होइन?
एकदम। हजुर, हो, हजुर हजुर
छोरीले राम्रो चित्र बनाउनु थालिन्, यही विषय पढ्नु पऱ्यो भनेर त्यही विषय तपाईँलाई पढ्न छोडिदिनु भयो होला, होइन त?
हजुर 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 हजुर
अब सरिता म्याम, तपाईँले स्कुल खोल्नु भएको छ, विद्यार्थीहरू तपाईँ कहाँ पढ्न आएको छन्, उमेरको हिसाबले कुन कुन उमेरका विद्यार्थी तपाईँ कहाँ पढ्न आउँछ?
हजुर। मेरोमा चाहिँ यस्तो स्कुल भनेर अरू स्कुल जस्तै क्लास 1 क्लास 2 देखि 10 एससीसम्म भएको चाहिँ होइन। मेरोमा चाहिँ स्पेसल आर्ट एजुकेसनको लागि चाहिँ मैले फोकस गरेर खोलेको स्कुल हो। सो त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँको एज बार छुट्याएको छु मैले, एज 4देखि स्टार्टिङ होइन, अब 20-22 इयर्ससम्म नै आउनेहरू छ मेरो कलेज पछि ब्याचलर पढ्नेहरू, जस्तै अब आर्किटेक्टको स्टुडेन्टहरू, फ्युचरमा फेसन डिजाइन पढ्न मन लाग्नेहरू हुन्छ नि, त्यस्तो स्पेसल कोर्स पनि मैले लिएर आउँछु। सो उहाँहरू पनि आउनुहुन्छ। सो भने एज डिफ्रेन्ट डिफ्रेन्ट एज अनि डिफ्रेन्ट डिफ्रेन्ट स्कुलबाट आउनुहुन्छ। एभ्री स्याटरडे सन्डे छ, हप्ताको दुईचोटि क्लास रन हुन्छ। अनि विन्टर भ्याकेसन, समर भ्याकेसनमा चाहिँ हामीले 1 महिना 1.5 महिना जति बिदा छ त्यतिमा चाहिँ एभ्री डेको क्लासेसहरू चाहिँ हामी गरिरहन्छ।
रेगुलर पढाउनुहुन्छ।
हजुर हजुर।
बढीमा 22 वर्षसम्मको बच्चाहरू चाहिँ तपाईँ यहाँ पढ्न आउँछन्?
होइन, बढीमा 22 होइन, तपाईँको जस्तो हजुर जस्तै एजको एकदम जुन उमेरको पनि, जस्तै अब लास्ट टाइम हाम्रो डक्टर हुनुहुन्थ्यो एकजना होइन, डक्टर वकिल पनि हुनुहुन्छ एकजना, त्यसरी डिफ्रेन्ट फिल्डको व्यक्तित्वहरू पनि उहाँलाई चाहिँ अब एकदम हुन्छ नि आर्ट सिक्न मन लाग्छ, सृजनाको लागि आउनुहुन्छ।
जुन उमेर पनि पढ्न आउँछ। चित्र कोर्ने, राम्रो चित्र बनाउने विचार आयो भनेदेखि सिक्न मन लाग्यो तपाईँ कहाँ गएर हुन्छ।
हजुर हजुर हजुर, मैले एनी एजको मैले सिकाउँछु।
ठिक छ, त्यो बुझेँ मैले। अब मैले तपाईँलाई भन्न खोजेँ, तपाईँले यति राम्रो काम गर्नुभएको छ, विगत 18-20 वर्ष अगाडिदेखि तपाईँ एउटा स्कुल खोलेर पढाइराख्नु भएको छ, मान्छेहरूलाई सिप सिकाइदिनु भएको छ, हजारौँ मान्छेहरूले तपाईँ कहाँ गएर सिके होलान् यो बिचमा, होइन?
हजुर, 20, हजुर, हजुर
यो हुँदाहुँदै तपाईँलाई राज्यले पनि त कुनै बेला सम्बोधन गर्यो होला, तपाईँ आफै पनि एउटा आर्टिस्ट होइन, यो चित्रकलामा तपाईँ स्नातकोत्तर गर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ, राज्यले सम्बोधन गर्यो होला।
हजुर हजुर
यसको अलावा तपाईँ बाहिर पनि कहीँ गएर केही पुरस्कारहरू ल्याउने अवसर मिलेको छ?
हजुर।
1 2 3 बताउन सक्नुहुन्छ?
मैले चाहिँ अब यो फिल्डमा लागेको झन्डै भइसक्यो। 1992मा मैले फर्स्ट ललितपुर क्याम्पसमा आइएफए गरेको। सो त्यसपछि 2013मा मास्टर्स डिग्री गरेको होइन। सो त्यो बिचमा दौरानमा चाहिँ मैले धेरै नेसनल इन्टरनेसनल आर्ट एक्जिबिसनमा भाग लिएको थिएँ र प्राइजहरू पनि मैले जस्तै इन्डियामा मैले प्राइज पाएँ होइन। त्यसपछि रिसेन्टली मैले जापानमा पनि प्राइज पाएको थिएँ। र अनि त्यो बाहेक चाहिँ अब हाम्रो अर्नीको पुरस्कार अनि हाम्रो हेमगङ्गा सम्मान र अनि तपाईँको महेन्द्रलाल सम्मान पनि मैले पाएको थिएँ।
यो राष्ट्रिय स्तरको पुरस्कार पनि पाउनु भएको छ, बाहिर जाने अवसर पनि तपाईँलाई भएको छ।
हजुर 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 हजुर।
त्यसरी बाहिर जाँदाखेरि कुनै एउटा सङ्घ संस्थाले अथवा राज्यले छनौट गरेर पठाउँछ कि तपाईँ यहाँबाट प्रतिस्पर्धा भएर जानुहुन्छ कि कसरी हो? अब सिधै त्यो त्यहाँबाट त्यो संस्थाले बोलाउँछ कि कसरी जानुभएको हुन्छ?
होइन, अब राज्यले सेलेक्सन गरेर पठाउनुमा चान्स त धेरै कम पाउँछ, किनभने अहिले हाम्रो राज्यमा चाहिँ अलिकति सेलेक्सन छनौट भनेको अहिले अलिकति पार्टीको अलिकति आफ्नो मान्छेलाई नै बढी मैले गरेको पाइरहेको छु होइन। तर अब अहिले चाहिँ अब नेटको समयमा होइन, आफूले अब एप्लिकेसनहरू आफूले नै गरेर अथवा नेटबाट कति कुराहरू हामीले थाहा पाइरहेको हुन्छ। सो आफूले पर्सनली नै मैले कन्ट्याक्ट गरेर नै कति नेसनल इन्टरनेसनलमा चाहिँ मैले भाग दिइरहेको छु। यो इयरमा मात्रै मैले साउथ कोरिया र टर्कीमा चाहिँ मैले मेरो पेन्टिङ सेलेक्सन भएको छ। सो अहिले यो सेप्टेम्बर अक्टोबरमा चाहिँ मेरो दुईवटा चित्र चाहिँ टर्की र साउथ कोरियामा एक्जिबिसन हुँदैछ। सो अब त्यो गभर्मेन्ट लेभलमा चाहिँ छनौट भएर जान चाहिँ धेरै गाह्रो हुन्छ, गाह्रो छ पनि, अब आफ्नो कोही कनेक्सन छैन होइन।
तपाईँले बनाउनु भएको उत्कृष्ट खालको चित्रहरू त्यसो भए अन्तर्राष्ट्रिय बजारमा पनि पुगेका छन्, त्यहाँबाट पनि तपाईँलाई बोलाइएको हुन्छ होइन?
हजुर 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 हजुर
यो राम्रो चित्र बनाउने मान्छे को हो, उहाँलाई बोलाएर अलिकति सम्मान गरौँ, हेरौँ, बुझौँ, भेटौँ, चित्र चाहिँ मागौँ भन्ने त्यो पनि मान्छेहरूको चाहना हुन्छ है।
हजुर हजुर डेफिनेटली हजुर
तपाईँ यो काममा पनि लागिराख्नु भएको छ, स्कुल पनि चलाउनु भएको छ।
हजुर हजुर हजुर
अब म अहिले तपाईँले भनेको कुरामा एउटा कुरामा आएँ, अलिक चासोको विषय भयो। तपाईँ हप्ताको एकपटक म स्वयम्भूमा जान्छु भन्नुभएको छ, त्यहाँ चाहिँ अलिकति त्यस्तै खालका महिला दिदीबहिनीलाई तपाईँले क्लास दिनुहुन्छ, डिजेबल खालको होइन त?
हजुर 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 हजुर।
त्यहाँ के हुन्छ भन्नुहोस् त, कस्ता दिदीबहिनी त्यहाँ आउनुहुन्छ?
ए त्यहाँ चाहिँ उहाँहरू चाहिँ कस्तो छ भने मेन्टली डिजेबल भनेर चाहिँ एउटा सुनगाभा भन्ने एउटा संस्था छ होइन। त्यहाँ चाहिँ म 2010मा चाहिँ मैले त्यहाँ इन्ट्रोडक्सन भएको त्यो स्कुलको बारेमा मैले थाहा पाएको एउटा एनजिओले गरेर मलाई एउटा एनजिओले चाहिँ चेतना भन्ने एउटा एनजिओले चाहिँ त्यहाँ टिचरको लागि मैले बोलाउनु भएको थियो 6 मन्थ्स ट्रेनिङ दिनलाई। अनि म त्यहाँ गएर 6 महिना उनीहरूसँग काम गरिसकेपछि अनि उहाँहरूको एनजिओको त बजेट त सक्यो, त्यसपछि कन्टिन्यू भएन। तर त्यो बच्चाहरू त म त बिचमा परेको फिल भयो कि होइन, किनभने त्यो एउटा एनजिओहरूको कस्तो हुन्छ नि, सर्टेन बजेट हुन्जेलसम्म त्यो प्रोग्राम चल्यो, त्यसपछि ब्रेक भयो। तर यो आर्ट फिल्डमा चाहिँ अब ब्रेक भएपछि उनीहरूले कसरी मेन्टली असर पर्छ भन्ने म अलिकति त्यसमा सेन्सिटिभ भएँ कि। अनि त्यसपछि मैले आफैले अनि भोलिन्टियर गर्न थालेँ हप्ताको एक एकचोटि। अहिले 2010बाट 19 भइसक्यो, 9 इयर्सै हुन लागिसक्यो। सो हप्ताको एक जाने, त्यो बच्चाहरू पनि एकदम खुसी हुन्छ, उनीहरू चाहिँ म आउँछु भनेर एकदम कुरेर बस्छ।
कस्ता खालको बच्चाहरू त्यहाँ आएका हुन्छ?
त्यहाँ चाहिँ डाउन सिन्ड्रोम अनि autism, mentally problem, physical problem सबै वुमेन्स, त्यहाँ चाहिँ वुमेनै वुमेनहरूको एउटा संस्था हो, सबै महिलाहरूको।
सबै महिला दिदीबहिनी आउनु। घरबाट त्यहाँ उनीहरूलाई त्यही टाइमको लागि ल्याएको हुन्छ कि त्यहीँ बस्ने व्यवस्था हुन्छ कि के हुन्छ?
हजुर हजुर, पेरेन्ट्सहरूले चाहिँ बिहान 10-11 बजे ल्याउनुहुन्छ अनि बेलुका 3-4 बजे लानुहुन्छ।
उहाँहरूले लिएर जानुहुन्छ सबैलाई, सबैको अवस्था त्यही हो।
हजुर हजुर, सबैको अवस्था त्यही छ। त्यस्ता होस्टेलहरू चाहिँ छैन त्यहाँ।
तर त्यस्तो खालको व्यवस्था भइदियो भने राम्रो हुन्थ्यो होला है।
एकदमै राम्रो, एकदमै त्यो भए त धेरै राम्रो छ।
कन्टिन्युटी उहाँहरूलाई त्यहीँ राख्ने व्यवस्था भइदियो भने त राम्रो हुन्थ्यो होला नि।
त्यो त अब गभर्मेन्टले हेरिदिनु पर्ने हो जस्तो लाग्छ।
उहाँ तपाईँले भन्नुभयो हप्ताको एक दिन म जान्छु भनेर, दैनिक रूपमा चाहिँ जाने व्यवस्था मिलाउनु पाए झन् राम्रो हुन्थ्यो होला
हजुर, त्यो भए त अझ धेरै राम्रो नै हुन्छ होला।
है।
हजुर,
त्यो भयो भने धेरै राम्रो हुन्थ्यो होला। तपाईँलाई त्यही लागेको छ, भइदियो हुन्थ्यो भन्ने लागेको छ?
हुन त हुन्थ्यो, तर अब मेरो पनि आफ्नो स्केड्युल हुन्छ होइन।
तपाईँलाई त गाह्रो भयो, तपाईँ जस्तै अरू अरू पनि त जान सक्नुहुन्छ नि त होइन?
छ, सक्छ सक्छ एकदम। कोही इन्ट्रेस्टेड छ भने एभ्री डे एक्टिभिटिज भयो भने राम्रै हुन्छ त्यहाँ, एकदमै राम्रो।
त्यसरी गइदियो भने त उनीहरूको लागि त हित हुन्छ। अब म तपाईँका समस्या कस्ता छन्?
हजुर
तपाईँ स्कुल खोल्नुभयो, पढाउनु भयो, श्रीमानको आमा बुवाको सबैको फुल्ली सपोर्ट पाएर मैले गरिरहेको छु भन्नुभएको छ।
हजुर
छोराछोरी सानो हुँदा अहिले तपाईँले बताउनु भयो, 2 महिनाको बच्चा हुँदा पनि म जापानसम्म पुगेँ भनेर भन्नुभयो होइन?
हजुर।
अब अहिले तपाईँको स्कुल कसरी चलेको छ? तपाईँ आफ्नो कामबाट चाहिँ सन्तुष्टि हुनुहुन्छ?
अहिले चाहिँ एकदम सन्तुष्टि छु म होइन, किनभने मेरो स्कुलमा चाहिँ अहिले अराउन्ड त्यति 70-80 जना स्टुडेन्ट चाहिँ रेगुलरै एभ्री स्याटरडे सन्डे आइराख्नु भएको छ होइन। अनि मेरोमा चाहिँ अब 6 जना टिचरहरू पनि हुनुहुन्छ। सो मलाई सबैभन्दा खुसी चाहिँ जस आर्ट टिचरहरूले पनि एउटा रोजगार पनि पाइरहेको छ नेपालमै होइन, त्यो पनि एउटा खुसीको।
10-12 जना मान्छेहरूलाई तपाईँ रोजगारी दिनुभएको छ प्रत्यक्ष रूपमा।
हजुर, स्टाफहरू छ डेफिनेटली, त्यो एउटा चाहिँ सन्तुष्टिको एउटा पाटा हो भने अरू चाहिँ जति पनि स्कुलको बच्चाहरू आएर मेरोमा कलाको क्षेत्र कस्तो हुन्छ, कला सिक्दा के हुन्छ होइन, अनि कलाको शिक्षा मात्रै सिक्ने होइन कि मैले चाहिँ उहाँलाई ग्यालरी भिजिट भनेर ग्यालरी भनेको के हो होइन, त्यस्तो कुराहरू चाहिँ मैले धेरै कुराहरू म सिकाउन खोज्छु होइन। र अनि जस्तै सिनियर आर्टिस्टहरूको स्टुडियो भिजिट भयो, त्यसरी जस्तै सिनियर आर्टिस्टहरूसँग पनि एउटा लिङ्क हुने सम्भावना धेरै हुने भएकोले सिनियर आर्टिस्टहरूको स्टुडियो लाने अनि ग्यालरी भिजिट गर्ने, गाउँ गाउँमा गएर स्टडी गर्ने, त्यस्तो मैले धेरै एक्टिभिटिज चाहिँ गरिरहेकै हुन्छ। कहिलेकाहीँ चाहिँ क्ले मोडलिङको लागि सानो ठिमी लाने होइन, त्यसरी चाहिँ उनीहरूले कला भनेको के हो भनेर बेसिकदेखि नै सिक्ने भयो नि, वर्ष 4-5 वर्षदेखि नै होइन। अब हाम्रो पालाको कुरा गर्ने भने हामीले त्यसो मौका त पाएको थिएन, हामीले थाहै नभइकन हामी यो क्षेत्रमा आएँ होइन। सो अहिलेकोहरूले चाहिँ सबै कुरा थाहा पाएर गयो भने अझ धेरै कामहरू गर्न सक्छ अगाडि।
अझ राम्रो गर्न सक्छन् होइन, अझ प्रगति गर्न सक्छन्।
त्यो मेरो सोचले हजुर यो
चित्र कोरेर चित्रकला सिकेर गइसके पछाडि पनि मान्छेको जीवनमा केही चेन्ज हुन्छ अथवा मान्छेले जीवन राम्रोसँग जिउन सक्ला भन्ने कुरा छ, तपाईँ देख्नुहुन्छ त्यो?
एकदमै एकदमै राम्रो छ यो फिल्ड होइन। अब भनौँ चाहिँ एक त पेरेन्ट्सहरू पनि अलिकति अवेरनेस चाहिँ हुनु पर्यो, किनभने हामीले जहिले पनि एसएलसी सकिन साथै अब डक्टर, इन्जिनियर होइन, अलिक बिजनेसम्यान, अलिकति हुन्छ चार्टर्ड एकाउन्टलाई नै बढी फोकस अहिलेसम्म पनि छ कि। सो यो फिल्ड पनि एकदमै राम्रो फिल्ड छ होइन। यसले पनि अब तपाईँहरूले स्किल डेभलपमेन्ट गरेर भोलि पर्सि बजारीकरण भनौँ न, अब आर्थिक अवस्थालाई पनि धेरै नै सपोर्ट गर्ने, फ्यामिली पाल्नेदेखि लिएर सबै कुराहरू चाहिँ यो फिल्डले पनि धेरै अरू जस्तै गर्न सक्छ भन्ने चाहिँ मैले चाहिँ विश्वस्त छु होइन। म चाहिँ एकदम विश्वास छु यो प्रोफेसनमा। सो त्यही भएर जो पनि इच्छा भएको स्टुडेन्टहरूलाई पनि मैले भनौँ न यो कला क्षेत्रलाई चाहिँ एकदमै राम्रो छ भनेर उहाँलाई पोजिटिभ नै म काउन्सिलिङ गरिरहेको हुन्छु अहिले पनि।
शुल्कको हिसाबले लगानी भयो, शुल्कको हिसाबले त्यहाँ आउने विद्यार्थी नै भनौँ, सिक्ने विद्यार्थीहरू जुन उमेरको भए पनि, उमेर समूहको भए पनि विद्यार्थीहरूले कस्तो खालको शुल्क तिर्नुपर्छ?
हजुर।
तपाईँ कहाँ प्रवेश शुल्क कस्तो छ, मासिक शुल्क कस्तो छ, कतिको महँगो छ?
हजुर। अब यसमा चाहिँ किनभने मैले यो स्कुल खोलेको एउटा मेरो एउटै मात्र अब्जेक्टिभ के हो भने सबै खालको बालबालिकाहरूले चाहिँ मेरोमा आएर चाहिँ कलाको शिक्षा सिक्न पाओस् भन्ने मेरो पहिलादेखि नै इच्छा थियो। कहिले पनि म धनीको बच्चालाई मात्रै भनेर टार्गेट गरेको छैन, कहिले पनि तलको मात्रै भनौँ न गरिब छोराछोरीको मात्रै भनेर टार्गेट, मेरोमा चाहिँ सबै लेभलको आउनुहोस् होइन, सबै लेभलकोले चाहिँ शिक्षा हासिल गर्न पाइन्छ भनेर मैले चाहिँ एकदम रेजिस्ट्रेसन भनेर 200 लिएको छु। अनि जम्मा 200 रुपियाँ।
जम्मा 200 रुपियाँ
अनि त्यसपछि हामी हजुर 2 घन्टाको हामीले 400 रुपियाँ चाहिँ हामीले हजुर हजुर
प्रवेश शुल्क, 2 घन्टाको 400 रुपियाँ लिनुहुन्छ। सिक्न आउने मान्छेले हप्तामा कति दिन आउनुपर्ने?
हप्ताको एकचोटि स्याटरडे 2 घन्टा आएर सिक्छ, अनि शनिबार शनिबार अनि
हप्ताको एकचोटि 2 घन्टा आएर सिक्ने, शनिबार शनिबार आयो भयो। यसो गर्दाखेरि अन्तको पढाइ पनि कुनै ह्याम्पर भएन, केही घाटा भएन।
हजुर परेन। हजुर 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 हजुर
तपाईँ कहाँ आएर पढ्दाखेरि मन्थली तपाईँलाई 400 रुपियाँ तिर्नु पऱ्यो
होइन, एउटा क्लासको मन्थलीको 1600, महिनाको 1600 रुपियाँ भयो।
एउटा क्लासको सर। यो भएपछि तपाईँले एउटा राम्रो चित्रकार उत्पादन गरिदिनुहुन्छ होइन?
हजुर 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 हजुर
भए पनि बहिनी भए पनि जुन उमेरको भए पनि तपाईँ यहाँ पढ्न आउन सिक्न पाइयो, ओपन छ।
हजुर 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 एकदम
तपाईँलाई बाहिरी यस्तो सहयोग के छ? तपाईँको फुल्ली तपाईँको यो 18-20 वर्ष आफ्नो मात्रै मेहनत पसिनाको कुरा हो यो कि अन्त तपाईँको स्थानीय सरकार भनौँ, हिजोको गाउँपालिका, अहिले नगरपालिका, वडा कार्यालय, राज्यको तर्फबाट तपाईँलाई केही सहयोग छ?
हजुर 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 हजुर। त्यस्तो त छैन, अहिलेसम्म मैले कुनै पनि सङ्घ संस्थामा एप्लाई पनि गरेको छैन, अनि मैले त्यही माग पनि गरेको छैन, सहयोग पनि आएको छैन, लिएको पनि छैन होइन।
माग पनि गर्नुभएको छैन, सहयोग पनि आएको छैन।
किनभने मैले बरु मैले चाहिँ यस्तो गरिरहेको छ तपाईँको जस्तै मेरो मलाई चाहिँ एकदम सपोर्ट गर्ने भनेको सबै पेरेन्ट्सहरू नै हो, स्टुडेन्टहरूको पेरेन्ट्सहरू होइन।
अभिभावकले गर्नु
उहाँहरूले चाहिँ एकदम कन्टिन्यू नपठाइदिनु भएको भए, उहाँहरूले मेरो स्कुल छानेर नपठाइदिनु भने मैले गर्न सक्दैन थियो होला।
स्योर।
सो मेन चाहिँ उहाँहरूको पेरेन्ट्सहरूको मलाई एकदमै सपोर्ट चाहिन्छ पनि होइन। सो अनि मैले चाहिँ जुन त्यो बच्चाहरूले पेमेन्ट गरेकोबाट चाहिँ बरु मैले 10% छुट्याएर एउटा मेरो आफ्नै एउटा सानो बजेट मैले सिड मनी जस्तो छुट्याएको छु। अनि त्यो पैसाबाट चाहिँ बरु म 2-2 वर्षमा एउटा गाउँमा गएर चाहिँ त्यहाँको बच्चालाई चाहिँ मैले आर्ट एजुकेसन चाहिँ म गरिरहेको छु। लास्ट टाइम हामीले 2 वर्ष अगाडि हामी घले गाउँमा गएको थिएँ। सो अब लमजुङ घले गाउँमा गएको थिएँ हजुर।
लमजुङ जिल्लाको घले गाउँ,
त्यहाँको बच्चा झन् 70-80 जना बच्चाहरूलाई हामीले कला वर्कसप गरेको थिएँ।
त्यहाँ होमस्टेहरू पनि छन् त्यहाँ।
अनि होमस्टे पनि छ, होमस्टेमा बसेर होइन। सो अब त्यसपछि अब यसपालि जम्मा गरेको हाम्रो पेमेन्ट छ जुन सिड मनी छ, त्यसले चाहिँ अब अहिले हामीले कुन्साल भिलेज भनेर यता तपाईँ हेटौँडा साइडमा त्यहाँ जाँदैछौँ हामी यो दसैँमा।
त्यहाँ जाने योजना छ।
हजुर
2 वर्षमा तपाईँ होइन नेपालको खास खास ठाउँमा, विशेष ठाउँमा गएर त्यहाँ कला के हो भन्ने विषयमा तपाईँ सिकाउनुहुन्छ त्यहाँका बालबच्चा जम्मा गरेर होइन?
हजुर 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 हजुर।
यो पनि उद्देश्य छ। यो बाहेक अरू सामाजिक सेवा पनि केही काममा इन्भल्भ हुनुहुन्छ तपाईँ?
अब यो बाहेक म अरूमा त छैन, म त्यही तपाईँको डिजेबल संस्थामा चाहिँ म इन्भल्भ छु। अनि यसरी गाउँ गाउँमा गएर चाहिँ कला शिक्षालाई चाहिँ अझ बढी एक्सपोज गर्ने, किनभने यो मलाई कसरी आइडिया आयो भने काठमाडौँको बच्चाहरूले पो अपर्च्युनिटी पाएको छ र उनीहरूले सिक्न पाएको छ, तर गाउँ गाउँमा त अझ त्यस्तो अपर्च्युनिटी चाहिने बच्चा त कति धेरै छ धेरै छ होइन।
छ।
सो उनीहरूले पनि केही कुराहरू सिकोस् भनेर चाहिँ मैले 2-2 वर्षमा एउटा एउटा प्रोग्राम चाहिँ गरिरहेको हुन्छु आफूले सक्दो, किनभने कहीँबाट मैले स्पोन्सर मागेको पनि छैन, सङ्घ संस्थामा गएको छैन होइन। सो मेरैमा आएको स्टुडेन्टबाट पैसा बचाएर त्यसरी एक्टिभिटी चाहिँ मैले गरिरहेको छु।
गर्नुभएको छ। धेरै राम्रो सरिता म्याम।
हजुर
अब जहाँ जाँदै अन्तिममा तपाईँसँग मैले बुझ्न चाहेको, हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा, यो तपाईँको विद्यालयमा गएर पढेका बालबालिकाहरूले पनि उनीहरूको पनि समृद्धि हासिल गर्नको लागि त यो सिप त आवश्यक होला नि।
हजुर हजुर, एकदमै इम्पोर्टेन्ट छ यो सिप भयो भने तपाईँको भोलि पर्सि पेन्टिङहरू गरेर होइन, नेसनली इन्टरनेसनलमा चाहिँ आफ्नो पेन्टिङहरू सेल गरेर आफ्नो समृद्धिलाई, आफ्नो भनौँ न आफ्नो जीविका चलाउने होइन, त्यो चाहिँ एकदमै 100% नै गर्न सक्छ। तर त्यसमा चाहिँ तपाईँको आफ्नो मेहनत चाहियो, अनेस्टनेस चाहियो होइन, अनि एकदमै लगाव हुनु पर्यो होइन। यो फिल्डमा चाहिँ धेरै नै लगाव र धैर्य चाहिँ चाहिन्छ। त्यही।
हस् सरिता म्याम, यहाँसम्म आउनुभयो, त्यो राम्रो सुझाव राखिदिनु भयो, हाम्रा तमाम दर्शकहरूले तपाईँका विषयमा, स्कुलका विषयमा थाहा पाउनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर, ए thank you so much. मलाई एकदम खुसी लाग्यो तपाईँले यहाँ बोलाएर मेरो आफ्नो दुई शब्द राख्न पाएँ, मलाई एकदमै खुसी लाग्यो। धन्यवाद।
दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा कुराकानी गर्दै थियौँ कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल ललितपुरका फाउन्डर प्रिन्सिपल सरिता डंगोल म्याडमसँग। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।